देख्न सक्नुहुन्छ।
आउनुहुन्छ।
समर्थनहरूले स्वागत गर्दै।
लाइन बस्नु, लाइन हजुर, लाइन ठ्याक्कै आउनुहुन्छ।
ल ल
उजाला नेपाल जिन्दाबाद, उजाला नेपाल जिन्दाबाद, उजाला नेपाल जिन्दाबाद।
ल नमस्कार है।
सरगर्मी बढ्दै गइरहेको छ, तराई मधेसमा आउनु भएको छ, किन आउनुभयो, के को लागि आउनुभयो?
यो अहिले जुन चुनावी अभियान छ हाम्रो, देशैभरि अभियान हामी सुरु गरेका छौँ। अहिले पहिलोचोटि म वीरगन्जमा आएको छु, आज के अरे यो सिमरामा आएको छु। सिमराको 12 क्षेत्रमा आज हाम्रो भिजिट छ र अब बिस्तारै हामी देशैभरि हामी आफ्नो चुनावी अभियान सुरु गर्नको लागि आएका हौँ।
अब यो फागुन 21 गतेको निर्वाचनमा चाहिँ तपाईँको पार्टी उज्यालो नेपाल पार्टीको स्थिति अवस्था के रहला, कुन पोजिसनमा रहन्छ उज्यालो नेपाल पार्टी?
हाम्रो पार्टीले देशैभरि 121 ठाउँमा चाहिँ उम्मेदवार उठाएका छौँ। अब हाम्रो धेरै ठाउँमा हाम्रो कम्पिटिसनमा छ र हाम्रो धेरै सिटहरूमा हामी जित्छौँ, पूर्वदेखि पश्चिमसम्म, काठमाडौँमा, काठमाडौँ आसपास र धेरै ठाउँमा हाम्रो उम्मेदवारहरूले चाहिँ एकदमै प्रतिस्पर्धा चाहिँ हुनुहुन्छ र धेरै ठाउँमा हामी जित्छौँ।
यति बेला सबैको ध्यान झापा 5मा छ, बालेन र यसै गरी केपी ओलीको ध्यान। झापा 5लाई कसरी हेर्नु भएको छ?
झापा 5मा अब हाम्रो पनि उम्मेदवार छ। अब सबै पार्टीहरूले उम्मेदवार दिनुभएको छ। अब जनताले निर्णय गर्नेछ।
त्यहाँ त बालेनको जित हुन्छ भनिरहेछन् नि मान्छेले।
जनताले जे निर्णय गर्छ त्यही हुन्छ।
रासोपासम्मको तालमेललाई कोमाको संज्ञा दिनुभएको छ, यसमा यसको विषयमा थोरै बताइदिनुहोस् न।
अब एउटा हामीले जुन एउटा प्रक्रियामा जाँदाखेरि त्यो एउटा
एकैछिन समय दिनु, यहाँ रासोपाको बारेमा थोरै भन्दै हुनुहुन्थ्यो।
होइन, त्यो एउटा हामीले सदाशयता देखाएर नेपाली जनताले चाहेको होइन, नेपाली समाज चाहिँ जेनजी आन्दोलनको स्पिरिट र देशको पनि माग र जनताको पनि चाहना बमोजिम हामीले सबै छोडेर सबै एउटा चाहिँ त्यागेर एउटा सहमतिमा जाउँ भन्ने हिसाबले गएका हौँ। त्यो सहमतिमा चाहिँ कार्यान्वयन भएन।
उज्यालो नेपाल पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान।